टुङ्ग सन्तमेरिज समष्टि अन्तर्गत टुङ्ग देखि बेल्टार सम्म 4.6 किलोमिटर जिपेबल बाटोको मर्मती कार्य पीएमजीएसवाई योजनाबाट निर्माण भइरहेको छ। उक्त मर्मती कार्यको शिलान्यास कार्यक्रम टुङ्ग सन्तमेरिज समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सभापति नुरी शेर्पा अनि खरसाङ महकुमा समिति युवा शक्ति प्रचार प्रसार सचिव रोशन हाङको बाहुलीबाट पूजा अर्चना सहित सम्पन्न भयो। उक्त शिलान्यास कार्यक्रममा खरसाङ महकुमा समिति युवा शक्ति सभापति पेवेन्द्र गुरूङ, समष्टि प्रमुख सल्लाहकार संजय थापा, सांगठनिक सचिव पुरन तामाङ, समष्टि युवा शक्ति सचिव दिपेश तामाङ, एचटीडीपीएलयू जोनल सभापति तथा प्रचार प्रसार सचिव बसन्त कुलुङ राई, शाखा सभापति किसान ठकुरी, दिलाराम चिया बगान सहप्रबन्धक रामकुमार राई अनि विभागीय अधिकारी लगायत स्थानीय प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
मकाराय महेश्वराय नित्याय शुद्ध्याय दिगम्बराय तस्मै मकाराय नमः शिवाय। ओम शान्तिः शान्तिः शान्ति भवतु कल्याण। मातृविधेन पराजितं यं चिन्तन कामने है कार्य सफलता होस् राम्रोसँगले।
सक्यो नि होइन भाइ?
हजुर। मकाराय महेश्वराय नित्याय शुद्ध्याय दिगम्बराय तस्मै मकाराय नमः शिवाय। ओम शान्तिः शान्तिः शान्ति भवतु कल्याण।
र यो आज हामीले जुन चाहिँ पिएमजिएसबाट मेन्टेनेन्सको पोस्ट 5को काम आएको थियो, यो कामको सुचारू रूपले गर्नको लागि चाहिँ आज भूमि पूजन यहाँनिर गरियो र हाम्रो यहाँ युथको भाइबाट आज भूमि पूजन गरियो। र हामी समस्त यहाँका टुङ, महारानी, लोवर महारानी अनि बेल्टारलाई हामी बधाई पनि दिन्छौँ। उहाँहरूको यो काम राम्रोसँगले सुचारू रूपले होस्, किनभने यो काम धेरै लामो समयदेखि अड्केर बसेको थियो र हाम्रो अध्यक्ष अनित थापाज्यूले चाहिँ यो कामलाई झट्टै सुचारू रूपले गर्नुपर्छ भनेर उहाँकै निर्देशअनुसार आज यो भूमि पूजन गरेर यो भोलि पर्सिदेखि नै यो काम एउटा शुभारम्भ हुनेछ र उहाँहरूले पनि यहाँको क्षेत्रले पनि सबैजनाले चाहिँ कोअपरेट गरिदिया जाओस् भन्ने म उहाँहरूलाई पनि अनुरोध गर्छु। र यो काम भएपछि यहाँको धेरै मानिसहरूलाई राम्रो हुन्छ। यहाँ जति पनि दुख बिमारी हुन्छ, यो बाटो अहिले असुविस्ता भइरहेको छ, यो जग्गा जग्गामा खाल्टा भएर कति जग्गामा पहिरोहरू गएर यहाँनिर माथिमा पनि एउटा ठुलो पहिरो गएको छ, त्यो पहिरो पनि यसपालि बनिनेवाला छ। र यो हाम्रो बाटो बनेपछि चाहिँ यहाँको सबैलाई राम्रो भएर जान्छ र उहाँहरूले पनि यसलाई चाहिँ राम्रोसँगले एउटा कोअपरेट गरिदिया जाओस् भन्नु म चाहन्छु।
यहाँ टुङदेखि बेल्टारसम्मको जीर्ण अवस्था भएको यो बाटो सडक जुन चाहिँ छ है, उहाँलाई यो सडकलाई चाहिँ के अरे मर्मती गर्ने हेतु हाम्रो श्रीमान भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष महोदय श्रीमान अनित थापाज्यूले नै पहल गरेर आज यहाँ शिलान्यास भइरहेको छ, भूमि पूजा भइरहेको छ यो बाटोको लागि। र हामी महारानी टुङ, अप्पर महारानी अनि बेल्टारको पक्षबाट श्रीमान अनित थापाज्यूलाई धेरै धेरै है उहाँलाई एउटा कृतज्ञता प्रकट गर्न चाहन्छौँ, किनकि उहाँले यस्तो प्रकारले हाम्रो एउटा महारानी बेल्टारलाई हेरेर उहाँको यो स्कुले नानीहरू हिँड्छ यो बाटोमा है, अनि कतिजना बुढापाकाहरू हिँड्नुहुन्छ र एकदम जीर्ण अवस्था भएकोले गर्दाखेरि आज हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष महोदय श्रीमान अनित थापाज्यूले यस बाटोलाई एकदम पहल गरेर भोलिदेखि नै निर्माण कार्य गर्ने भएको हुनाले गर्दाखेरि उहाँलाई हामी महारानी बेल्टार अनि टुङद्वारा चाहिँ एकदमै उहाँलाई कृतज्ञता प्रकट गर्दै आज आउने जति पनि हाम्रा मार्केट सप डिभिजन बेल्टारका म्यानेजर आउनुभएको छ रामकुमार राई सर, अनि टुङ सन्तमेरिज समष्टिका अध्यक्ष नुरी शेर्पाज्यू, साथै बसन्त कुलुङ राई अनि दिपेश तामाङज्यू र यसरी नै तलबाट भाइहरू, कर्म भाइहरू यहाँ महकुमा समितिबाट आउनुभएको छ, पेमेन्द्र गुरुङज्यू, साथै विशाल भुजेलज्यू र उहाँका उत्तम सुब्बाज्यू लगायत सम्पूर्ण पनि र उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी अप्पर महारानी, लोवर महारानी, बेल्टारको पक्षबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद।